फ्याँक्दैन, एकछिन राम्रोसँग चाहिँ डर।
यो बर्ने स्थित यति लामो सर्प चाहिँ लगभग 18-20 फिटको
तपाईँहरू चुप लाग्नु न एकछिन, तपाईँहरू चुप लाग्नु त,
छ।
तपाईँहरू चुप लाग्नु न, चुप लाग्नु त।
यो त नेपालभरिकै ठुलो सर्प होला हौ अहिलेसम्म भन्दा।
यो यसलाई हामी नेपालीमा राजगोमन भन्छौँ है, किङ कोब्रा अङ्ग्रेजीमा होइन।
हो राजभवन किङ कोब्रा, किङ कोब्रा हो, किङ कोब्रा रहेछ।
यसले साँपै खान्छ होइन,
कति फुटको छ लामो?
यसले पनि साँपै खान्छ। यो प्राय यो एरिया जङ्गलको एरिया भएको हुनाले यो एउटा मात्रै होइन, थुप्रै छ यहाँ, यो पाउन सक्छ।
सामने खान्छ किङ कोब्रा।
त्यसकारण तपाईँहरूले धेरै होसियारले झ्याल ढोका राम्रो बन्द गर्नु होला।
इन्ची टिप छ कोहीसँग?
यसले टोक्यो भने मान्छे मर्छ र यो साँपलाई तपाईँहरूले कसैले पनि चलाउनु हुँदैन।
इन्ची टिप छ? इन्ची टिप ल्याइदिनुहोस् त।
तपाईँहरूले यो साँपलाई कसैले पनि चलाउनु हुँदैन। यो साँपले एकैचोटि यो 1.5-2 फिट माथि उठेर पनि यसले मान्छेहरूलाई टोक्छ, बुझ्नुभयो त?
बुझ्यो।
र अरू अन्य पाइने गोमन साँपहरू हुन्छ, त्यो पनि धेरै खतरनाक हुन्छ।
भइहाल्छ त्यो।
यस्तो साँपहरू पाइयो भने तपाईँहरूले, हामीहरू तिनजना कृपेश भाइ, वीरेन्द्र तिवारी र म श्याम कुमार प्रधान, हामीहरूलाई खबर गर्नुभयो भने हामीहरू जसरी अहिले हामीहरूले आएर गऱ्यौँ, समातेर जसरी रेस्क्यु गऱ्यौँ त्यो प्रकारले हामी गरिदिन्छौँ।
यतातिर राख्नुपर्छ, जुनतिर लगेर कस्तो दामी छ हेर्नु न।
र तपाईँहरूले हामीहरूलाई खबर गर्नु। मेरो फोन नम्बर 9842731570, 98014 565757 र कृपेश भाइको नम्बर।
भाइ अलिक पछाडि बस्नु न, भाइ अलिक पछाडि बस्नु न।
9817010031। पुरा किङ कोब्रा
कति फुट लामो छ यो?
हल्ला नगर्नुहोस् न,
राजगोमन भन्छ होइन। सुन्नु न, सुन्नु,
सुन्नु न नम्बर।
यसलाई अङ्ग्रेजीमा किङ कोब्रा, नेपालीमा राजगोमन र यसको साइन्सले भन्ने नाम भनेको चाहिँ ओफियोफेगस हेना हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने यो सर्पले चाहिँ सर्पै खान्छ, त्यही भएर यसको नाम चाहिँ ओफियोफेगस हेना भएको। र यो विश्वको सबैभन्दा लामो सर्प मध्येको विषालु सर्प हो। यसले टोकिहाल्यो भने कसैलाई हाम्रो नेपाल अधिराज्यभरि यसको उपचार छैन र मान्छे 7 देखि 15 मिनटभित्रमा मान्छे मर्छ।
र अर्को कुरो अब सुन्नुहोस् है, फेरि हामी यसलाई कहाँ छोड्ने?
त्यति कुरा बुझ्नु पर्यो
वन विभागको मान्छे पनि हुनुहुन्छ होइन, नगर प्रहरी पनि हुनुहुन्छ, हामीले छोड्ने कहाँ हो?
यो समस्या छ होइन। अब हामी यसलाई ठ्याक्क गाउँपालिका लान्छौँ। गाउँपालिका लगिसकेपछि भनेको
अब पालिका लानु सर अहिले कि सिधै, अनि उहाँ गएर वनलाई बोलाउनु हुन्छ पालिकाबाट।
वनको मान्छेहरू आउँछन्, पुच्छर हाल्नु त
कस्तो गनाएको यो त नि? गनाउँछ कि क्या हो यो त?
होइन, टाउको होइन, म मुनि टाउको पकाड्छु नि त।
चोट लागेको रहेछ नि, चोट लागेको हो क्या हो?
चोट लागेको हो नि,
यो स्टिक ल्याउनु
होइन हो कि
दाइ अन्दाजी कति फुट थियो नापिएन? त्यही नाप्नु थियो।
18-20 फिट छ।
कति फुट थियो होला नापिएन?
स्केल छ,
तपाईँ यहाँ आउनु, म चेन्ज गर्छु हात।
घुमाउनु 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 घुमाउनु,
तपाईँको हात चाहिँ यता नपार्नु न। स्टिक ल्याउनु न, स्टिक ल्याउनु त, स्टिक।
अब बोरा दिनुहोस् एउटा।
एउटा बोरा ल्याउनु त, अघि निकालेको ठुलो बोरा।
बोरा ल्याउनुहोस्, बोरा।